नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ पुस्ताको अभिलाषा र इच्छालाई आफ्नो राज्य व्यवस्थाले समेट्नै पर्नेमा जोड दिएका छन्। बडा दशैंका अवसरमा आइतबार जारी शुभकामना सन्देशमा पूर्व राजा शाहले युवा पुस्ता हाम्रा भविष्यका आधारस्तम्भ रहेको उल्लेख गर्दै युवा पुस्तामा निहित देशभक्तिको भावना, ऊर्जा शक्ति र नवीन सोचले मात्र राष्ट्रलाई बलियो, समृद्ध र आत्मनिर्भर बनाउने बाटोमा लैजाने बताएका हुन्। उनले सही सत्य अग्रजहरूको आदर गर्ने, मर्यादा र अनुशासन कायम राख्ने, राष्ट्रलाई माया गर्ने सोच एवं चेत पनि हुनै पर्ने शुभकामना सन्देशमा उल्लेख गरेका छन्। पूर्व राजाले नेपालको एकता, अखण्डता, सार्वभौमिक र सम्प्रभुताको रक्षा गर्न दिएको त्याग र बलिदान नै हाम्रो अस्तित्व, स्वाभिमान र गौरवशाली संस्कृतिको मेरुदण्ड रहेको पूर्व राजा शाहको भनाइ छ। उनले नवदुर्गा भवानीको पूजा आराधनाका साथ परम्परा, शुभेच्छा, सद्भाव आदान प्रदान गरिने दशैं पर्वको शुभ अवसरमा नेपालभित्र र बाहिर रहे बसेका सबै नेपालीलाई सुख, शान्ति र समृद्धिको निम्ति शुभकामना समेत व्यक्त गरेका छन्। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले लोकतन्त्र र देशलाई कमजोर पार्न खोज्ने शक्तिहरू सफल नहुने दावी गरेका छन्। आइतबार बिहान निजी निवास महाराजगञ्जमा आयोजित पत्रकार भेटघाटमा प्रवक्ता महतले फेरि राजनीतिक पार्टीहरू जागरुक भएर एकीकृत भएर लोकतन्त्र बचाउन र देशलाई मजबुत बनाउन अघि बढ्ने बताएका हुन्। राजनीतिक दलहरूलाई थङथिलो पार्ने षड्यन्त्र अनुसार काम गरिएको टिप्पणी गरेका महतले ठूलो बलिदान र त्याग तपस्याबाट राजनीतिक दलहरू निर्माण भएको तथ्यलाई नबिर्सन आग्रह गरे। प्रवक्ता महतले पार्टी कार्यालय र नेताहरूको घर आगजनी तोडफोड गरे पनि आत्मविश्वास नहारेको र पुनः जागरुक भएर उठ्ने अठोट समेत व्यक्त गरे। प्रवक्ता महतले पार्टीभित्र नेतृत्व परिवर्तनका लागि हस्ताक्षरको कुरा उठेका बारे कार्यकर्ताहरूमा अन्यलता सिर्जना भएको भन्दै केन्द्रीय समितिबाटै निचोड निस्कने स्पष्ट पारे। पासपोर्ट बनाएर देशबाट भाग्न खोज्यो भन्ने जस्ता भ्रम फिजाइएकोले भन्दै प्रवक्ता महतले साङ्घातिक हमला हुने देख्दा समेत घर नछाडेको व्यक्ति शेरबहादुर देउबा भएको उल्लेख समेत गरे। नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक आज बस्दैछ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले दिउँसो 1 बजे पार्टी सचिवालय बैठक बोलाएको पार्टी प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। बैठक भक्तपुरको गुन्डो स्थित ओली निवासमा बस्नेछ। बैठकमा हालैको जेनजी प्रदर्शनपछि विकसित राजनीतिक घटनाक्रम र त्यसले पार्टीभित्र पारेको प्रभावबारे विस्तृत छलफल हुने गौतमले जानकारी दिएका छन्। बैठकले पार्टीको आगामी रणनीति र नयाँ कार्यदिशा तय गर्ने अपेक्षा गरिएको छ। बैठकमा पछिल्लो घटनाक्रमपछिको राजनीतिक सन्दर्भमा पार्टीको भूमिका, संगठन सुदृढीकरण र आगामी कार्यक्रमबारे ठोस निर्णय हुने विभाग प्रमुख गौतमको भनाइ छ। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनपछि पहिलो पटक एमाले सचिवालय बैठक बस्न लागेको हो। बडा दशैं अन्तर्गत नवरात्रको छैटौं दिन आज देवी कात्यायनीको पूजा आराधना गरी मनाइँदैछ। अष्टमातृका भगवतीको छैटौं शक्तिका रूपमा कात्यायनीको पूजा गर्ने परम्परा रहँदै आएको छ। धार्मिक विश्वास अनुसार आजको दिनमा कात्यायनी देवीको पूजा गरे रोग, शोक, भय, दुःख र दरिद्रता नाश भई प्रगतिको मार्गमा अगाडि बढ्न सकिन्छ। पुराण अनुसार कात्यायन ऋषिको कठोर तपस्याबाट प्रसन्न भएकी भगवतीले उनलाई पुत्रीका रूपमा जन्म लिने बाचा दिएकी थिइन्। महिषासुर नामक दैत्यको विनाशका लागि ब्रह्मा, विष्णु र महेश्वरको अंशबाट देवी उत्पत्ति भइन्। यिनै कात्यायन ऋषिद्वारा पूजित भएकाले यिनको नाम कात्यायनी भएको हो। सिंह बहिनी कात्यायनीले महिषासुरको वध गरेको दुर्गा सप्तशतीमा आउँछ। चार हातमध्ये दुई हातमा तरवार, कमल पुष्प लिएकी र दुई हातले अभय र वरद मुद्रा प्रदर्शन गरेकी छन्। कात्यायनीको आराधनाबाट सम्पूर्ण सङ्कट नाश हुने विश्वास गरिन्छ।
नेपालीहरूको महान पर्व विजया दशमीका लागि घर जानेहरूको घुइँचो लागेको छ। काठमाडौँ उपत्यकाबाट घर फर्कनेहरूको आइतबार बिहानैदेखि उल्लेख्य भिड छ। काठमाडौँको कलङ्की, कोटेश्वर, बालाजु लगायतका नाकाहरूबाट बाहिरी जिल्ला जानेहरूको बिहानैदेखि भिड लागेको छ। दशैं, तिहार लगायतका पर्वहरू मनाउन काठमाडौँ उपत्यकामा बसेर काम गर्ने, अध्ययन गर्नेहरू फर्किरहेका छन्। यही असोज 6 गते घटस्थापनाको दिनदेखि शनिबार साँझसम्ममा 2,67,441 जना भन्दा बढी काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। नागरिक उपत्यका छाडेर गृह जिल्लातर्फ जान थालेपछि अहिले उपत्यकामा सवारी चाप क्रमिक रूपमा घट्दै गएको छ। राजमार्गमा सवारी चाप बढ्दै गएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यही असोज 6 गते 40,923, असोज 7 गते 39,814, असोज 8 गते 57,559 जनाले उपत्यका छाडेका छन्। जल तथा मौसम विज्ञान विभागले यस वर्षको दशैंको टीकाको दिनमा पनि पानी पर्ने सम्भावना रहेको जनाएको छ। विभागले दशैं विशेष मौसम बुलेटिन जारी गर्दै दशैंको टीकाको दिन पनि पानी पर्ने सम्भावना रहेको जनाएको हो। विभागले जारी गरेको विशेष बुलेटिन अनुसार अष्टमी र नवमीको दिनको तुलनामा दशमी अर्थात् दशैंको टीकाको दिन पानी पर्ने बढी सम्भावना रहेको छ। असोज 14 गते अष्टमीको दिन बागमती र गण्डकी प्रदेशका पहाडी तथा कोशी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। असोज 15 गते नवमीको दिन कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दशैंको टीकाको दिन 16 गते बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी तथा कोशी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूका साथै मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। काठमाडौँ इटुम बहालकी आर्यतारा शाक्यलाई नयाँ कुमारीका रूपमा छनौट गरिएको छ। आर्यतारालाई मंगलबार दिउँसो 12 बजेर 5 मिनेटदेखि 12 बजेर 16 मिनेटको बीचको साइटमा कुमारीको आसन ग्रहण गराउने कार्यक्रम रहेको छ। त्यससँगै पुरानो कुमारी तृष्णा शाक्यलाई बाजागाजा सहित विदाई गरिनेछ। शाक्य महाविहार संघको आह्वानपछि सिफारिस भएर आएका नामहरूमध्येबाट 2.5 वर्षकी आर्यतारालाई नयाँ कुमारी छनौट गरिएको हो। संघले सहरका 15 बहालहरूलाई पत्र पठाएर नयाँ कुमारीका लागि नाम सिफारिस गर्न भनेको थियो। प्राप्त नामावलीहरूमध्येबाट निर्णायक मण्डल, गुठी संस्थान र पञ्चाङ्ग निर्णायक समितिको समेत सल्लाहमा परम्परागत विधि अनुसार आर्यतारा शाक्यलाई नयाँ कुमारीका रूपमा छनौट गरिएको संघले जनाएको छ। कुमारीलाई जीवित देवीका रूपमा पुज्ने प्रचलन समेत छ। सल्यानमा गाडी दुर्घटनामा हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा 2 जना गम्भीर घाइते भएका छन्। राप्ती राजमार्ग अन्तर्गत सल्यानको कपुरकोट गाउँपालिका 3 चोर खोलामा आइतबार बिहान भएको गाडी दुर्घटनामा मृत्यु भएका सबै 3 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 5 बस्ने अन्दाजी 25 वर्षीय प्रकाश केसी, सोही ठाउँकै अन्दाजी 68 वर्षीय पवि केसी र अन्दाजी 27 वर्षीय शशिधर केसी छन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाबाट दाङको घोराई आउँदै गरेको लु 2 ख 6502 नम्बरको फोर्स गाडी बिहान करिब 4 बजे सडकबाट करिब 400 मिटर तल खसेको थियो। दुर्घटनामा बाफीकोट गाउँपालिका 5 कै अन्दाजी 47 वर्षीय खगेन्द्र केसी र 36 वर्षीय बिना केसी घाइते भएका छन्। उनीहरूको टाउको र शरीरका विभिन्न भागमा चोट लागेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले चीनको ग्वान्जाओमा सिधा उडान सुरु गरेको छ। निगमले शनिबारदेखि काठमाडौँ ग्वान्जाओ काठमाडौँ नियमित उडान सञ्चालन गरेको हो। निगमले चीनको ग्वान्जाओमा असोज 9 गतेदेखि उडान सञ्चालन गर्ने योजना बनाएको थियो, तर केही प्राविधिक कमजोरीका कारण उद्घाटन उडान शनिबार दिउँसो मात्र सम्भव भएको हो। निगमका प्रवक्ता मनोज कुमार शाहका अनुसार काठमाडौँबाट शनिबार ग्वान्जाओ उडेको विमान ग्वान्जाओबाट 107 यात्रु लिएर आइतबार काठमाडौँ फर्किएको छ। पूर्वनिर्धारित तालिका बमोजिम नै ग्वान्जाओमा नियमित उडान हुनेछ। निगमले हरेक हप्ता 3वटा नियमित उडान गर्ने तालिका तय गरेको छ। पहिलो उडान असोज 12 गते हुने र त्यसपछि असोज 30, कार्तिक 2 र 6 गते हुने उडान पनि तय भइसकेको छ। त्यसपश्चात प्रत्येक आइतबार, मंगलबार र शनिबार ग्वान्जाओतर्फ सिधा उडान हुनेछ। दक्षिण भारतीय राज्य तामिलनाडुमा अभिनेता तथा राजनीतिज्ञ विजयले शनिबार आयोजना गरेको सभामा भागदौड हुँदा कम्तीमा 38 जनाको मृत्यु भएको छ। भागदौड मचिँदा करिब 50 जना घाइते भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मृतक मध्ये 8 जना बालबालिका र 16 जना महिला रहेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। विजयको राजनीतिक पार्टी तमिलम बेत्ती कजगमको राज्यव्यापी यात्राको क्रममा आयोजित उक्त सभामा ठूलो भिड जम्मा भएको थियो। हजारौंको संख्यामा भिड जम्मा भएको स्थानमा भागदौड मचिँदा उक्त दुर्घटना भएको हो। विजय आगामी वर्षको सुरुवातमा हुने राज्य निर्वाचनको पूर्व तयारी स्वरूप प्रचार प्रसारमा छन्। नजिकैको तिरुचिरापल्ली र सेलम जिल्लाबाट कम्तीमा 44 जना चिकित्सकहरूलाई करर पठाइएको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्भाग्यपूर्ण घटना भएको भन्दै घटनाको दुःखद। अमेरिकी विदेश मन्त्रालयले कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोको भिसा रद्द गर्ने निर्णय गरेको छ। पेट्रोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशको अवज्ञा गर्न अमेरिकी सैनिकलाई खुलेर आह्वान गरेका थिए। उनको भिसा रद्द गर्ने निर्णयपछि अमेरिका कोलम्बिया बीचको सम्बन्धमा थप तनाव बढेको छ। अमेरिकी विदेश मन्त्रालयले सामाजिक सञ्जाल मार्फत राष्ट्रपति पेट्रोको भड्काउ गतिविधिका कारण भिसा रद्द गरिएको जनाएको छ। राष्ट्रपति पेट्रो संयुक्त राष्ट्र महासंघ महासभाको वार्षिक अधिवेशनका लागि न्युयोर्कमा रहँदा गाजामा चलिरहेको युद्ध विरुद्ध भएको विरोध प्रदर्शनमा सहभागी भएका थिए। त्यस क्रममा उनले अमेरिकी सैनिकलाई मानवताको पक्षमा उभिन र ट्रम्पका आदेशको अवज्ञा गर्न आग्रह गरेका थिए। विशेष गरी लागु औषध तस्करी विरुद्धको लडाईँमा कोलम्बिया अमेरिकाको निकट सहयोगी मानिन्छ, तर पछिल्लो पटक अमेरिकाले कोलम्बियालाई लागु औषध नियन्त्रणका प्रयासमा असफल भएको भन्दै आलोचना गर्दै आएको थियो। नेपालले वेस्ट इन्डिजसँगको पहिलो T20I खेलमा ऐतिहासिक जित निकालेको छ। गैराती भएको खेलमा नेपालले वेस्ट इन्डिजलाई 19 रनले हराएको हो। नेपालले दिएको 149 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 20 ओभरमा 9 विकेट गुमाएर 129 रन मात्र बनाउन सक्यो। वेस्ट इन्डिजका लागि नवीन विदायसीले सर्वाधिक 22 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले 4 ओभरमा 17 रन दिएर 2 विकेट लिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 148 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 38 रन बनाए। यद्यपि फिनिसिङ राम्रो हुन नसक्दा नेपाल 150 भित्रै रोकियो। वेस्ट इन्डिजका लागि जेसन होल्डरले 4 ओभरमा 20 रन दिएर 4 विकेट लिएका थिए। एसिया कप T20 क्रिकेटको उपाधिका लागि आज भारत र पाकिस्तान भिड्दैछन्। भारत र पाकिस्तान बीचको फाइनल खेल युएई स्थित दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा नेपाली समयअनुसार बेलुका 8:15 बजे सुरु हुनेछ। भारत सुपर 4 को शीर्ष स्थानमा र पाकिस्तान दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। भारत र पाकिस्तान बीच जारी प्रतियोगितामा दुई पटक खेल भएको छ। दुवै खेलमा भारत विजयी भएको छ। 40 वर्षको एसिया कपको इतिहासमा भारत र पाकिस्तान पहिलो पटक फाइनल खेल्न लागेका हुन्। एसिया कपमा यसअघि भारत र पाकिस्तान खेलेका थिएनन्। भारतले 8 पटक एसिया कपको उपाधि जितिसकेको छ। म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिगमा गैराती बर्नेली विरुद्ध 5-1 गोलको शानदार जित निकालेको छ। इतिहाद रङ्गशालामा घरेलु टोली सिटीलाई जित दिलाउन एर्लिन हालाउनले 2 र म्याथ्युज नुनेजले 1 गोल गर्दा 2 गोल आत्मघाती उपहार स्वरूप प्राप्त भयो। बर्नेलीका लागि जैडन एन्थोनीले 1 गोल फर्काए। जितसँगै 6 खेलमा 10 अङ्क जोडेको सिटी छैटौं स्थानमा छ। पराजित बर्नेली समान खेलमा 4 अङ्कका साथ 17औं स्थानमा छ। गैराती नै भएका अन्य खेलमा ब्रेन्टफोर्डले म्यान्चेस्टर युनाइटेड तथा ब्राइटनले चेल्सीलाई समान 3-1, क्रिस्टल प्यालेसले लिभरपुललाई 2-1 ले हरायो। सान्डरल्यान्डले नेटिङघम फरेस्टलाई 1-0 ले पराजित गरेको छ। यसैगरी टोटनह्याम र उपर ह्याम्पटनले 1-1 तथा लिड्स युनाइटेड र बर्नमाउथले 2-2 को बराबरी खेलेका छन्। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।